हिजो 12 अङ्कले बढेको नेप्से आज 11 अङ्कले घट्यो। यो मार्केट बढ्न नसकेको कि घट्न नमानेको? आज 6 नोभेम्बर 2025। तपाईलाई नमस्कार अनि स्वागत छ डेली नेप्से अपडेटमा। सधैँ जस्तै डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार जोखिम रहित छैन। त्यसो भन्दै हामी सिधै नेप्सेको साइडमा जाउँ। अब आज हुन चाहिँ मैले अघि भने हिजो बढेको भन्दा आज कमले घट्यो, तर आज एउटा महत्त्वपूर्ण नम्बर चाहिँ ब्रेक गर्यो। त्यो भनेको 2600को मनोवैज्ञानिक बिन्दुलाई ब्रेकडाउन दिएर 3 अङ्क प्लसले भए पनि तलतिर आयो र आजको घटाइ भनेको 11.29 अङ्क, त्यो चाहिँ 0.43%। र टर्नओभरको कुरा गर्ने भने हिजोभन्दा आज अलिकति बढेको छ। आज चाहिँ 5 अर्ब 41 करोडको कारोबार भएको छ। र नेप्सेले चाहिँ दिउँसो हेर्नुभयो भने बढ्ने खालको खासै गतिविधि नै देखाएन। बिहान एकपल्ट फुत्त जबरजस्ती बढ्न खोजेको थियो कि जस्तो गरेर त्यसपछि सानोतिनो गर्दै घटेकै हो, घटाइ सानो भए पनि। र यस्तो बजारमा पनि 77वटा कम्पनीका लगानीकर्ताले कमाउँदा 165वटा कम्पनीका लगानीकर्ताले गुमाएको देखियो। 9वटा अनचेन्ज रहे। अनचेन्ज रहने भाग्यमानीहरू ओके सबै छन्। हाइड्रो छ, ब्याङ्क चाहिँ धेरै रहेछन् होइन, ओके माइक्रो पनि छ, हाइड्रो पनि छ, ल ठिकै छ। सो हामी 5% भन्दा माथिका टप गेनर जहिले पनि हेर्छौँ। त्यसो गर्दाखेरि जम्मा 6वटा हुन आए। यी माथिका दुईवटा डिएचइएल र एमएबिएल चाहिँ यिनीहरू आइपिओबाट भर्खर लिस्टिङ भएका, सप्लाई कम भएर सर्किट लेभलमा कारोबार भएका हुन्। सो यिनीहरूलाई के हेर्ने। युएलबिएसएल दिनभरि आएको थिएन, एकैचोटि लास्टमा 8%ले बढेर कारोबार भएछ। युएसएलबी पनि त्यस्तै हो, दिनभरि कहाँ हराएको थियो। एमएलबिएस पनि दिनभरि कहाँ हराएको थियो थाहा भएन। माइक्रो फाइनेन्सहरू एक दुई दिन यता यस्तै चलखेलमा छन्। बिएफसी आज दिनैभरि राम्रै लेभलमा कारोबार भएको थियो र 5.91मा बसेछ, यो पनि ठिकै। अभियान पनि थियो बिहानदेखि नै अलिअलि कारोबार भएको भने टिएसएल एचडिएल पनि थिए, तर राम्रो यिनीहरूले गर्न सकेनन्। टप लुजरमा 10%मा एसएमपिडिए सम्पदा रह्यो। यो हिजो एकैचोटि हुत्याएर माथि बढाएको थियो लास्ट आवरमा। यो यसमा केही चलखेल हुँदैछ कि त घटाएर, अब यसो हेर्दाखेरि बढाउने भन्दा पनि घटाएर पर्चेस गर्ने दाउ हो कि जस्तो पनि देखिन्छ, तर हिजो घटाउने हो भने लास्टमा किन त्यसरी हत्तै बढाउनु? अब यसको चाहिँ चलखेल मैले बुझ्न सकिनँ, यहाँहरूले बुझ्नुभएको छ भने कमेन्ट गर्नुहोला। अरू 5%भन्दा कम घटेका छन्, त्यसले गर्दा कुरा गरिएन। शिवमले आज टप 30 करोड सहित एक नम्बरमा टर्नओभर ल्यायो भने प्राइस चाहिँ अलिकति घटे जस्तो देखियो। राधी 30 करोडै छ र एचडिएल पनि आज 27 करोड। एचडिएल चाहिँ हिजो बुक क्लोज भएको थियो, त्यसपछि आज कारोबार अलिकति धेरै भएको छ। अब यो चाहिँ फेरि आउने क्वार्टरको रिजल्टहरूको केही गन्ध पाएर सस्तो भएको बेलामा किनेको पनि हुनसक्छ, किनभने अब माथि थियो, यो बुक क्लोजले घटेको घटना चाहिँ। एनआरएन पनि केही दिन यता कारोबार छ भने युनियन हाइड्रो त कुरा गरेको त महिनौ भइसक्यो। र टप भोल्युममा यिनै शिवम, राधी र यो एउटा राधी बिचमा आएछ भने एसपिडी र दोर्दी पनि पसेछन्। टप ट्रान्जेक्सनमा एचडिएल नै रह्यो, किनभने सानातिना किता धेरै कारोबार भयो, अलिकति महँगो सेयर भएपछि त्यस्तै हुन्छ। एचबिएलको अब धेरै दिनदेखि कारोबार भएको छ, अब त 10 किते एफपिओ पनि के भन्नु होला र। शिवम थुप्रै दिनदेखि कारोबार भएको छ नि, राधी एचआरएल पनि त्यसरी नै कारोबार भएको छ। आज ट्रान्जेक्सन चाहिँ हिजोभन्दा बढी, आज 50,000 नाग्यो, 50,437। र आज सेक्टरको अवस्था हेरौँ। सेक्टरको अवस्था हेर्दाखेरि मात्रै म्यानुफ्याक्चरिङ र म्युचुअल फन्ड बढेछन्। अब म्युचुअल फन्डलाई हामी खासै वास्ता गर्दैनौँ। सबभन्दा धेरै आज घटेकोमा नन लाइफ रहेछ। अब नन लाइफमा अहिले ग्रे एरिया नै छ, त्यही भएर यसो टाइममा बढ्ने टाइममा घट्ने गर्छ। त्यसपछि घट्ने मध्ये पनि सबभन्दा कम घटेको भनेको चाहिँ इन्भेस्टमेन्ट इन्डेक्स नै छ। इन्भेस्टमेन्ट इन्डेक्स राम्रै चलिरहेछ केही दिन यता। पहिले हामी नेप्सेको चार्ट हेरौँ अनि त्यसपछि सेक्टरका पनि केही थोरै एउटा दुईवटा चार्ट हेरौँला। हामी नेप्सेमा पहिले सधैँ जस्तै आवरली क्यान्डल हेर्छौँ। आवरली क्यान्डल हेर्दाखेरि चाहिँ आज हिजोको ठ्याक्कै रिभर्स भएछ। आज सुरुको आवरमा बुलिस क्यान्डल बन्यो, भोल्युम पनि राम्रै आएर, त्यसपछि दुईवटा बियरिस क्यान्डल बने, भोल्युम घटेर यतिसम्म हामीलाई चित्त बुझेको थियो।
तर लास्टमा भोल्युम सहित फेरि बियरिसै क्यान्डल बन्यो। हुन चाहिँ अलिक डोजी टाइप त छ, तर बडी अलिक लामै छ। अब दुई तिले बराबरको विक भनेपछि यसलाई पनि हामीले डोजी डोजी नै भन्छौँ। र अब यसो हेर्दाखेरि चाहिँ अब डेलीको हेर्ने हो भने चाहिँ अब डाउन ट्रेन्ड जस्तो, सरी आवरली क्यान्डल हेर्ने हो भने चाहिँ डाउन ट्रेन्ड जस्तो देखियो यो चाहिँ 2-3 दिनको हेर्दाखेरि, तर यत्तिकै आधारमा मात्रै चाहिँ हामी भन्न सक्दैनौँ। र यो क्यान्डलले चाहिँ भनौँ न अब नेक्स्ट वर्किङ डे आइतबारको लागि खासै त्यस्तो केही सुझाव चाहिँ मेरो लागि चाहिँ दिए जस्तो लागेन। अब हामी नेप्सेको डेली क्यान्डलमा हेर्दाखेरि अब आजको क्यान्डल खासै त्यस्तो केही स्पेसल फिचर बोकेर चाहिँ आएको देखिएन। अब कुरो के हो भने हिजोको लो पोइन्टभन्दा आज माथि नै बसेको छ क्यान्डल, अथवा हिजोको लो पोइन्टलाई आज ब्रेक गरेन, त्योभन्दा तल हिजोको लो पोइन्टभन्दा तल आउँदै आएन भन्ने कुरा चाहिँ हामीले एउटा कुरा गर्न सक्ने भयौँ। र हिजोको लो पोइन्ट भनेको चाहिँ 2580 जुन मैले भनिराखेको पोइन्ट थियो र त्योतिर आएन भनेपछि अब आइतबार त्यसैको आधारमा चाहिँ हामीले के भन्न सक्छौँ भने 2580तिर भन्दा पनि 2680तिर चाहिँ उँभो जान खोज्दैछ त भनेर पनि भन्न सक्छौँ। किनभने हिजोको हाई पोइन्टलाई चाहिँ आज डे टाइममा चाहिँ ब्रेक गरेको थियो, त्योभन्दा माथि गएको थियो। त्यसले गर्दाखेरि अब हामी चाहिँ कतै यस्तो खालको, तपाईँलाई म एउटा यहाँ सानो अलि ठुलो जुम गर्छु है त, तपाईँले यस्तो खालको चाहिँ लाइन कोर्न सक्नुहुन्छ हाई हाई पोइन्टको है। अनि यस्तै तपाईँले लो पोइन्टबाट पनि कोर्नुभयो दुईवटा क्यान्डलबाट भने चाहिँ यो यस्तो खालको एउटा चाहिँ ट्रेन्ड हुनसक्छ कि भनेर भन्न सक्छौँ। तर यो चाहिँ एउटा एकदम झिनो आशा हो, किनभने त्यो त्यति अरू कुरा त्यति क्लियर छैन। र हामीले बुझ्नुपर्ने कुरा चाहिँ अझै पनि के हो भने यो एरिया नै अब अहिले यहाँभन्दा माथि गइसकेको हुनाले हामीले यो एरिया अथवा 2580 भन्दा माथि भन्दैछौँ, तर 2580लाई ब्रेक डाउन गरेर आयो भने फेरि यो एरियाको आशको मतलब भर पर्नुपर्ने हुन्छ। नत्र भने अब यहीँ पनि तपाईँले हेर्नु भने यही एरियामा 1 2 3 4 5 6 दिन त यहीँ खेलिसक्यो। अब यहीँ 1-2 दिन खेलेर अनि तलतिर नझरिकन यहाँबाट माथि जाने सम्भावना पनि मैले चाहिँ देख्छु। अब आज भोल्युम चाहिँ हिजोभन्दा अलिकति बढेको छ, हिजो ठ्याक्कै 20 एमएमा थियो भने आज अलिकति बढी भएको छ। अब यो अलि भोल्युम सरी प्राइस घट्दाखेरि भोल्युम बढ्नु त राम्रो होइन नि भन्ने एउटा एकदम जेनेरिक कन्डिसनमा चाहिँ हो। तर कस्तो हुन्छ भने प्राइस घटेको बेला इभन भोल्युम घट्यो भने पनि पार्टिसिपेसन कम हो कि भन्न चाहिँ हामीले सक्छौँ र त्यस्तो धेरै भोल्युममा फरक नभएको हुनाले भोल्युमकै आधारमा चाहिँ हामी आज केही डिसिजन नलिउने भन्न चाहन्छु म। र अब हामी अलिकति हाम्रा फेभरेट इन्डिकेटर लगाउँ अनि त्यसपछि कुरा गरौँ। अब फेभरेट इन्डिकेटरमा कुरा गर्ने हो भने बोलिङ्गर ब्यान्डमा हिजोभन्दा अब ठुलो चेन्ज छैन, अलिकति हिजोको भनौँ न हिजो टपमा भएकोबाट स्टार्ट भएर हिजोको सुरु भएकोमा आएर आज बन्द भयो भन्न मात्रै सक्छौँ, किनभने त्यही 11-12 बराबर अङ्कको खेल हो। त्यसले गर्दाखेरि मिड ब्यान्ड निकै नै तलै छ अहिले, त्यसले गर्दा त्यहाँ अलिकति हामीलाई आशा छ। आरएसआई पनि झर्ने क्रममा 47तिर आएर अड्केको छ। अब यो अझै तल झरेर फेरि तलतिर आएर मात्रै यसरी फर्किने हो भने चाहिँ हामीलाई डरलाग्दै स्थिति बनाउँछ एकपल्ट मजैले, होइन फेरि यहाँ यस्तै तरिकाले अलिकति 1-2 दिन खेलेर माथि जान्छ भने चाहिँ फेरि हामीले छिटै केही आश गर्न सक्छौँ आरएसआईको थ्रो भन्नुपर्छ। अब एमएसिडीमा यो लाइनहरूले चाहिँ बाई सिग्नल कन्टिन्यू गरे तापनि यहाँ क्लियरली हिस्टोग्रामका बारहरू चाहिँ अब लाइट हुँदै तिनवटा लाइट भइसके, त्यसले गर्दाखेरि यसमा तुरुन्तै फेरि ग्रिनतिर फर्किन्छ कि फर्किँदैन हेर्नुपर्ने हुन्छ। तपाईँले यहाँ हेर्नु भने यसरी लाइट भयो नि दुईवटा, त्यसपछि तुरुन्तै ग्रिनतिर फर्केको पनि छ, त्यस्तो पनि कहिले कहिले चाहिँ हुनसक्छ। मैले आरएसआईमा चाहिँ यो एसएमए पनि लगाइदिएँ। अब एसएमएमा हेर्नु हो भने चाहिँ यो यहाँ बाई सिग्नल दिएको अहिलेसम्म सेल सिग्नल चाहिँ दिइहालेको छैन, जस्तो एमएसिडीले जस्तो दिएको छैन त्यस्तै आरएसआईले पनि दिएको छैन। त्यसले गर्दाखेरि यी दुईवटा कुरा चाहिँ अलिकति पोजिटिभ नै छन्। र अलिकति अर्को पोजिटिभ भनेको बोलिङ्गर ब्यान्डको मिड ब्यान्डमै सरी मिड ब्यान्डभन्दा माथि नै सस्टेन भइरहेको छ नि त क्यान्डल, त्यसले गर्दा पनि के छ त अहिले पनि हामी ट्रेन्डिङमै छ है, ट्रेन्डिङ एरियामा छ, सेल सिग्नल आएको छैन भनेर चाहिँ क्लियरली भन्न सक्छौँ। र अब यसको फाइनल कुरा चाहिँ अहिले हामी कन्क्लुजनमा कुरा गरौँला। अब हामी सेक्टरको कुरा गर्दैछौँ, भनेको सेक्टर हेर्दैछौँ, सरी सेक्टरमा चाहिँ आज म्यानुफ्याक्चरिङ रहेछ ग्रिन। म्यानुफ्याक्चरिङ हिजो पनि हामीले हेर्न चाहिँ हेरेका थियौँ होइन।
म्यानुफ्याक्चरिङमा चाहिँ अलिकति भेराइटी अफ इन्डस्ट्री छन्। म्यानुफ्याक्चरिङ त अल म्यानुफ्याक्चरिङ, तर इन्डस्ट्री टाइप त फरक छ नि त, त्यसले गर्दाखेरि पनि त्यहाँ चाहिँ अलिकति बजार नराम्रो हुँदा पनि राम्रो हुन सक्ने चान्स चाहिँ रहन्छ। अब जस्तो सिमेन्टको कुरा गर्ने हो भने अब रिकन्स्ट्रक्सनमा सिमेन्ट धेरै नै चाहिने छ, त्यसले गर्दाखेरि चाहिँ सिमेन्टमा चाम आउँछ कि भनेर हामीले भन्न सक्छौँ होइन। अब खानेकुराहरू आदि इत्यादि उत्पादन गर्नेहरूको त झन् साह्रो अब त्यो सधैँ नै चाहिने नै कुरा भयो। अब इभन रक्सी बियरै उत्पादन गर्ने पनि त नियमित खानुपर्छ, खुसीमा पनि खानुपर्छ, गममा पनि खानुपर्छ, अनि तिनीहरूको पनि त चलखेल त अझै हुने नै भयो। अब यसरी हेर्दाखेरि म्यानुफ्याक्चरिङमा मैले के देखेँ क्यान्डलमा भने आजको अब हिजो ह्यामर क्यान्डल बनेको हो, त्यही अनुसार आज बढेको भनेर हामीले भन्यौँ, किनभने सुरु चाहिँ अलि माथि नै भएको, घटेर आए पनि अलिकतिले भए पनि बढेको छ, माथि नै बस्यो। र आजको हाई बिन्दु हेर्नु हो भने चाहिँ हिजो अस्तिको हाई बिन्दुलाई नागेर अलिकति पहिलेको हाई बिन्दुसम्म पुगेको छ र हिजोको लो बिन्दुभन्दा आजको लो बिन्दु त धेरै माथि छ। त्यसले गर्दाखेरि म्यानुफ्याक्चरिङमा चाहिँ मैले चाहिँ यसमा हल्का पोजिटिभ नै कुरा देखेँ अब यो क्यान्डलको आधारमा। र भोल्युम आज मजाले बढेको छ, हिजोभन्दा मजाले नै बढेको छ तपाईँले हेर्नुभयो भने होइन। ठिक छ, अब हामी इन्डिकेटरलाई पनि लगाउँ, हाम्रो फेभरेट इन्डिकेटरले त राम्रै छ, एमएसिडीमा मजाको बाई नै छ भने आरएसआई पनि 52तिर छ भने चाहिँ ट्रेन्डिङ जोनमै छ। अब अझ तपाईँले बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने त बोलिङ्गर ब्यान्ड त अप्पर ब्यान्डको छेउछाउ नै छ, भनेको मिड ब्यान्डभन्दा माथि अप्पर ब्यान्डको छेउ भनेपछि म्यानुफ्याक्चरिङ चाहिँ एकदमै अहिले पनि ट्रेन्डिङमै छ भनेर हामीले क्लियरली भन्न सक्छौँ। अब हामीले सबभन्दा कम घटेको इन्भेस्टमेन्ट इन्डेक्स हेरौँ। इन्भेस्टमेन्ट इन्डेक्समा पनि आजको क्यान्डल त्यति धेरै बिग्रिहालेको, धेरै तल आएको अवस्था चाहिँ छैन। बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा अलि माथि नै सस्टेन भएको छ। आरएसआई चाहिँ अब ट्रेन्डिङबाट अलिकति थोरै तलतिर 47मा झरेको छ। अब यतिको लागि चाहिँ ट्रेन्डिङको छेउ छ भन्न सकिन्छ भने एमएसिडीले बाई सिग्नल कन्टिन्यू गरेको अथवा सेल सिग्नल नदिएको भए पनि हिस्टोग्रामका ग्रिन बार चाहिँ अलिक तिनवटा लाइट भइसकेको हुनाले यहाँ चाहिँ केही चेन्ज हुने हो कि तुरुन्तै भनेर चाहिँ हामीले हेर्न सक्छौँ। फाइनेन्स इन्डेक्स आज फाइनेन्स एकदमै मजाले नै बढेको थियो। फाइनेन्स रहेछ खासमा आज सबभन्दा थोर घटेको, अघि मैले झुकेर इन्भेस्टमेन्ट भनेछु, मजाले बढेको थियो डे टाइममा, तर पछि अलिकति सप्लाई आयो। तपाईँले हेर्नुभयो भने डे टाइममा त यो बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई नै ब्रेकआउट दिएको रहेछ, यो भनेको त एकदमै राम्रो हो। आरएसआई पनि अब अहिले अब हिजो 56बाट आज अलिकति 55तिर मात्रै घटेको छ, खासै त्यस्तो नेगेटिभिटी छैन। र यता एमएसिडी त क्लियरली बाई सिग्नल यस्तो डार्क ग्रिन बारहरू एकदम हाइट बढाउँदै गएका छन् भनेपछि फाइनेन्समा एकदमै ट्रेन्ड छ। फाइनेन्समा अहिले केही डराउनु पर्ने टेक्निकल्ली मैले केही पनि देखिनँ। फाइनेन्सको एउटा स्टकको हेरिदिनु हेरिदिनु पनि भन्नुभएको छ। हुन चाहिँ मेरो अर्को क्वेसन एन्सरको सिरिजमा त्यो ल्याउँला भन्दै थिएँ, अहिले म सम्झेँ भने लास्टमा त्यो पनि हेरौँला। त्यसपछि अर्को हामीले हेर्न खोजेको कम घटेको भनेको चाहिँ माइक्रो फाइनेन्स रहेछ। यो माइक्रो भने पनि अब एकदमै चल्तीको सेक्टर हो होइन। अब फन्डामेन्टल्ली पनि ट्रेड गर्ने पनि दुवैमा यो काम लाग्छ। अब आरएसआई चाहिँ ट्रेन्डिङ एरियामै छ भन्छु म, अलिकति 49तिर आएको छ होइन। एमएसिडीमा सेल सिग्नल नआए पनि यो हिस्टोग्रामका बारहरू चाहिँ अलिकति लाइट भएको हुनाले थोरै डराउनु पर्छ, तर यहाँ पनि लाइट भएर पनि पछि यसरी फेरि गेन गरेर पनि गएको छ। अब यता बोलिङ्गर ब्यान्डमा कुरा गर्नुहुन्छ भने चाहिँ बोलिङ्गर ब्यान्डमा चाहिँ फेरि मिड ब्यान्डभन्दा धेरै नै अलिकति धेरै त नभनौँ, अलिकति माथि नै छ क्यान्डल अडिएको। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यति त्यसरी डराउने गरी अवस्था आएको चाहिँ मैले चाहिँ देखिनँ है त। र यो आरएसआई पनि 49मा रहेछ होइन। यो पनि अब यहाँबाट उँधै झर्छ भने मात्रै, नत्र भने अहिले डराउने गरी त्यस्तो चाहिँ छैन। तर पनि अब होइन यो त एकदम यसले त बाई गर्नलाई एकदम मजाले दिएको छ भनिहाल्ने गरी चाहिँ मैले देखिनँ। अब यो कि बाई गर्ने कि सेल गर्ने एक थोक भन्नुहुन्छ भने चाहिँ यसलाई चाहिँ ट्रेन्डिङ जोनमा छ र बाई नै गर्नेपट्टि चाहिँ जान सकिन्छ भनेर मैले कुरा गर्न सक्ने भएँ। अब हामी जानु पऱ्यो ब्याङ्किङमा। अझ ब्याङ्कमा पनि मैले डे टाइममा एकपल्ट त एक दुईवटा ब्याङ्कहरू त एकदम राम्रो गरी माथि आएको देखिरहेको थिएँ। यहाँ हेर्नुभयो भने हिजोको हाई पोइन्टमा आज पनि ब्याङ्किङ गएको रहेछ होइन। एमए पनि लगाउँ, 20 एमएमै छ, भोल्युम त ब्याङ्कको बराबरै छ। अब क्यान्डल वाइज कुरा गर्ने हो भने त बोलिङ्गर ब्यान्डको मिड ब्यान्डमै ठ्याक्कै 3 दिन भयो खुरुखुरु क्यान्डल, 3टा क्यान्डल बसिसके, खासै धेरै चेन्ज छैन। आरएसआई चाहिँ अब यो 47बाट माथि जानै सकेको छैन, 47 जान्छ फेरि फर्केर आउँछ। अब यसले केही पर्खिँदै होला भने अब यता एमएसिडीमा पनि हिजो चाहिँ हिस्टोग्रामको बार डार्क ग्रिन भइसकेकोमा आज लाइट ग्रिन हुन पुग्यो। अब यसले चाहिँ अलिकति फेरि केही झस्काउन खोजे जस्तो चाहिँ देखिन्छ। तर अब यता पनि ट्रेन्डिङ जोनमै बसेको, ट्रेन्डिङ जोनको छेउमै बसेको, भोल्युम पनि 20 एमएमा लगातार बसेको, यी सबै हेर्दाखेरि चाहिँ यो दुईतिरै कतै पनि झर्ने बढ्ने भन्दा पनि अब कसरी जान्छ भनेर वाच गर्नेमै पुग्यो। ल आज यति नै हेरौँ। हामी चाहिँ शनिबारको दिन चाहिँ विकली अपडेट लिएर म आइ नै हाल्छु, शनिबार अथवा शुक्रबार बेलुका है। विकली अपडेटमा चाहिँ सेक्टरहरूको पनि विकली चार्ट, नेप्सेको पनि विकली चार्ट हेरौँला, त्यसमा केही अघिल्लो विकभन्दा केही परिवर्तन भएको छ कि भनेर। त्यसपछि basics of share market भन्ने ट्रेनिङको सेकेन्ड भिडियो पनि यही शनिबार नै आउँदैछ, त्यसमा पनि तपाईँलाई भेटौँला। र आजको हाम्रो कन्क्लुजन चाहिँ त्यही रह्यो, त्यस्तो एग्रेसिभली मार्केटमा सेल गरेर भाग्नुपर्ने कुनै कुराले पनि देखाएन। त्यसले गर्दाखेरि म चाहिँ आज पनि नो सेल भन्छु। बाईको लागि चाहिँ एकदमै सेलेक्टिभ स्टकहरू एभरेजिङ गर्नलाई चाहिँ फेरि लो पोइन्टमा छ, त्यसले गर्दाखेरि छुटिन्छ कि भनेर अलिअलि गर्न सकिन्छ। क्यास चाहिँ हातमा लिएर बसिरहनु पर्ने हुनसक्छ, फेरि अलि तलतिर झऱ्यो भने मजाले किनेर हामीले चाहिँ नाफा गर्नैपर्छ भन्ने मलाई लाग्छ। फेरि पनि ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। तपाईँलाई अर्को भिडियोमा अवश्य भेट्नेछु। धेरै धेरै धन्यवाद।